तपाईँ सबैलाई मेरो च्यानल तमु लामा ज्योतिषीमा आज म एउटा एकदम महत्त्वपूर्ण विषयमा तपाईलाई फेरि यो भिडियो पेश गर्दछु। यो चाहिँ के विषयमा हो भन्नाले हामीले समाजमा र हाम्रो वरिपरि देखिरहेका छन् कि कति धेरै मानिसहरू एकदम बिहे गर्ने बित्तिकै एकदम उहाँहरूको एकदम छिटो प्रगति हुन्छ। त्यही विषयमा म तपाईलाई बताउँदैछु। तपाईले हेरिरहेको होला कति मानिसहरूको जे जति गर्दा पनि र तिनीहरूले भएसम्मको प्रयास गर्दा पनि केही प्रगति हुँदैन। चारैतिरबाट तिनीहरूलाई चाहिँ हारै हार हुन्छ अथवा अनसक्सेसफुल हुन्छ। प्रयास गर्दा पनि केही सक्सेसफुल हुँदैन के। तब त्यसले के तर चाहिँ जस्तै उसले बिहे गर्दछ त श्रीमतीको भाग्यले गर्दा उसको जब चाहिँ लाग्छ, जब छैन भने जब लागिहाल्छ। अनि त्यसले जब गरिरहेको हुन्छ, त्यसमा प्रमोसन भइरहेको हुन्न त त्यसले बिहा गर्ने बित्तिकै उसको जबको गर्दा गर्दा त्यसमा प्रमोसन भइहाल्छ। यानि कि केही रुकावटहरू हुन्छ, केही प्रब्लम हुन्छ, बाधा अडचनहरू हुन्छ, त्यो सबै हराएर गएर चाहिँ प्रमोसन भइहाल्छ। अनि जहाँ त्यसले विदेशको लागि ट्राई गरिरहेछ, काहीँ चाहिँ भिसाको लागि ट्राई गरिरहेको छ, भिसा पाउँदैन, तर चाहिँ बिहे गर्ने बित्तिकै उहाँलाई भिसा लागिहाल्छ र उहाँ चाहिँ भाग्य पनि उदय भइहाल्छ र चाहिँ सन्तानहरू पनि यस्तो जन्मिन्छ जसले के उसको चाहिँ नाम अगाडि बढाओस्। अनि चाहिँ कति मान्छेको सबै मान्छेले यही चाहन्छ कि उनीहरूले चाहिँ घर किनौँ, एउटा घरेडी जम्मा गरौँ, अनि चाहिँ वाहन किनौँ, साधन यानि कि दुई पाङ्ग्रे चार पाङ्ग्रे त्यस्तो किनौँ भने त्यो सबैमा पनि ऊ चाहिँ किन्नमा सफल हुन्छ। उसले चाहिँ बिहे गर्ने बित्तिकै घर घरेडीहरू किनिहाल्छ। अनि फेरि आँटेको जस्तो सोचेको जस्तो सबै सफलता प्राप्त हुन्छ। र उस्तै परे चाहिँ तपाईँले कति समाजमा देखिरहेको हुन्छ होला, कति मान्छेहरू चाहिँ फाल्टु चाहिँ समय वेस्ट गरिरहेको हुन्छ। तर चाहिँ जस्तै उसले बिहे गर्छ अथवा चाहिँ उसको बुढी चाहिँ कसैको चाहिँ युएस आइडीवाला हुन्छ अथवा चाहिँ कसैको युके आइडी हुन्छ अथवा हङकङ आइडी हुन्छ अथवा चाहिँ भनौँ चाहिँ अस्ट्रेलियन आइडी हुन्छ, क्यानाडा आइडी हुन्छ। तिनीहरू त्योसँग बिहे गरेर तिनीहरू चाहिँ त्यो भाग्य खुल्छ तिनीहरूको। त्यहाँदेखि तिनीहरू त्यो विदेशमा जान्छ र त्यहाँतिर टन्नै पैसा कमाउँछ। अनि फेरि एकदम आफ्नो लाइफस्टाइल एकदमै अल अफ अ सडन एकदम चेन्ज गरिहाल्छ। यो चाहिँ कसरी हुन्छ त नि, यानि कि हाम्रो भाग्य हामी हुँदा एक्लै हुँदासम्म चाहिँ हामीले चाहिँ नहुने रहेछ, हाम्रो प्रगति भएन। जस्तै हामीले बिहे गरे, हाम्रो चाहिँ बुढीको भाग्यले डोराएर चाहिँ हाम्रो चाहिँ उसको भाग्य बलियो भएर उसको भाग्यले गर्दा हामीलाई चाहिँ हामी चाहिँ अत्यधिक सफल भयो। कहाँबाट केही कहाँ फाल्टु बसिरहेको थियो, केही पैसा कमाइरहेको थियो, त्यहीँतिर अचानकै उ त्यो भएर चाहिँ उनीहरूको डिपेन्डेन्ट उनीहरूसँग डिपेन्डेन्ट भएर हामीहरू विदेशमा पुग्यो, वहाँतिर टन्नै पैसा कमायो। त्यहाँदेखि फेरि उसपछि एउटा राजा जस्तो जिन्दगी छैन हामीले गुजर गरे। त्यहाँदेखि यस लागि चाहिँ यो चाहिँ कसरी भयो त नि, कुन स्थितिमा हुन्छ त नि, यो तपाईँले बुझ्न जरुरी छ। तपाईँले आफ्नो चिना अथवा आफ्नो साथीहरूको चिना अथवा कसैको चिना हेर्नुहोस्, तपाईँले यो चाहिँ स्थितिहरू चाहिँ त्यसलाई मेल गर्नुहोला, तपाईँले स्योर पाउनुहुन्छ, त्यो चाहिँ करेक्ट हुन्छ। त फर्स्ट केस हेर्नुहोस् तपाईँले, यदि सेभेन्थ घरको मालिक र नाइन्थ घरको मालिक एकै घरमा सँगै बसेको देखेमा तपाईँको भाग्य उदय र उन्नति तपाईँको बिहे गरेपछि मात्र हुन्छ या तपाईँको श्रीमतीद्वारा नै प्रगति हुन्छ चाहिँ बुझ्नुभयो। अब यसैलाई प्र्याक्टिकल रूपमा यतातिर हेर्नुहोस्। यो चाहिँ कन्या लगनको कुण्डली हो। यहाँ छ फर्स्ट घरमा चाहिँ कन्या बसेछ, कन्या राशि, यसलाई चाहिँ कन्या लगन भन्छ। त हेर्नुहोस् फर्स्ट घर चाहिँ हामी स्वयं आफै हो। अनि यसैको 1 2 3 4 5 6 7, 7 घर चाहिँ हाम्रो सधैँ लाइफ पार्टनरको घर हुन्छ, यानि कि हाम्रो बुढीको घर हुन्छ। र चाहिँ 7 8 9, 9 घर चाहिँ हाम्रो चाहिँ सधैँ के भाग्य घर हुन्छ है। त हेर्नुहोस् यहाँको चाहिँ माथि भनेअनुसार चाहिँ हाम्रो लाइफ पार्टनरको सेभेन्थ घरमा कुन चाहिँ राशि बसेछ, मीन राशि। मीन राशिको स्वामी को हुन्छ, मालिक को हुन्छ, गुरु। गुरु चाहिँ यहाँ लगनमा आएर बसिदियो, हामीमै आएर बसिदियो। अनि चाहिँ हाम्रो भाग्य कहाँ छैन, भाग्य चाहिँ भाग्य घरमा को बसेछ, 2 नम्बर राशि यानि वृषभ राशि अथवा वृष राशि। अनि यसको स्वामी को हुन्छ, शुक्र। त्यो चाहिँ आएर यहाँ लगनमै आएर बसिदियो, हामीसँगै आएर बसिदियो। यसै लागि के चाहिँ स्योर भयो भन्नाले हाम्रो चाहिँ प्रगति जसरी भयो भने बुढी बिहे गरेर अथवा बुढीको द्वारा नै हाम्रो चाहिँ प्रगति हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। अब चाहिँ सेकेन्डमा हेर्नुहोस्, सेकेन्ड केस।
अब सेकेन्ड केस यहाँ हेर्नुहोस्, यदि सेभेन्थ घरको स्वामी स्वयं सेभेन्थ घरमा नै बसेछ र नाइन्थ घरका स्वामी शुक्रले सेभेन्थ घरको स्वामीहरू गुरुलाई सेभेन्थ दृष्टिले हेरेमा तपाईँको भाग्य उन्नति बिहेपछि या श्रीमतीद्वारा नै हुन्छ। ल छैन, अब बुझ्नुभयो तपाईँले, राम्रोसँग पढ्नुहोस् अनि बुझ्नुहोस्। अनि फेरि यहाँ हेर्नुहोस्, अब यसलाई प्र्याक्टिकल रूपमा हेरौँ। अब यहाँ हेर्नुहोस्, यहीँ छैन, अब यही कन्या लगनको कुण्डली हो। यसमा हेर्नुहोस्, तपाईँको यो 12 नम्बरको लाइफ पार्टनरको घरको जो स्वामी छ गुरु चाहिँ आफ्नै घरमा बसेछ यो होइन। यही गुरु हेर्नुहोस्, 12 मीन राशि, यसको स्वामी गुरु यहीँ बसेको छ। तर चाहिँ भाग्यको राशि, भाग्य घरको चाहिँ राशि छ वृष, अरू उसको स्वामी को छ शुक्र। शुक्र चाहिँ हाम्रो लगनमा गएर बसिगयो र हामी आफै हो यो छ होइन। यहाँबाट हेर्नुहोस्, शुक्रले आफ्नो सातौँ दृष्टि यहाँबाट बुढीको घरमा दिइरहेछ, बुढीलाई दिइरहेछ। यहाँ हेर्नुहोस्, 1 2 3 4 5 6 7, सातौँ नम्बरको दृष्टि ट्याक्क यहाँ दियो। त्यसलागि यो स्पष्ट भयो कि हाम्रो चाइना बिहे भएपछि मात्र अथवा स्त्रीद्वारा नै हाम्रो चाइना भाग्य खुल्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। यो अत्यधिक सरल छ, तपाईँले बुझ्नको लागि यति गाह्रो हुँदैन। तपाईँले अलिकति चाहिँ माइन्ड लगाउनु होला, त्यति माइन्ड लगाउने इनफ हुन्छ, त्यहाँदेखि बुझिहाल्नुहुन्छ। र लौ त साथीहरू, तपाईँले आशा छ तपाईँले मेरो यो कुराहरू बुझ्नुभएको छ। मैले चाहिँ के के बताउँदैछु तपाईँले बुझ्नुभएको होला। चाहिँ किन के कसरी भन्ने कुराहरू क्वेसनहरू आउँछ तपाईँलाई, त्यो चाहिँ हामीले चिनाबाट हेरेर सरल रूपमा जान्न सक्ने हाम्रो क्षमता हुन्छ। किनकि हामीले यो चिना पढ्यो भने हामीलाई थाहा लागिहाल्छ कि यो हाम्रो के भइरहेछ अथवा के हुनेवाला छ। त साथीहरू, तपाईँले मेरो च्यानल लगातार हेरिरहेको छ होला। तपाईँलाई यदि राम्रो लाग्छ भने मेरो च्यानललाई तपाईँले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सक्दो सेयर गर्नुहोला। धन्यवाद।